जुनसुकै चुनौतीको सामना गर्न पनि यो आन्दोलन तयार हुनुपर्छ, अगाडि बढ्नुपर्छ। त्यसका लागि मेरो ठाउँ कहाँ हो? यो अरिङ्गालको गोलो हो, अरिङ्गालको गोलोमा हात हाल्ने प्रयास नगर्नुहोस्। यो सरकारले यो पपुलिजमका आधारमा आएको यो स्वेच्छाचारी एनार्किजम, पपुलिजम र यो अपर्चुनिजम। ज्ञानेन्द्र सरकारले त्यो बेला तानाशाही, त्यो निरङ्कुश ज्ञानेन्द्र सरकारले आफ्नो खाल्डो जुन दिन रातो घरमाथि आक्रमण गर्यो त्यही दिन खन्न सुरु गरिसकेका थिए। राष्ट्रिय स्वतन्त्र पार्टी लोकतान्त्रिक हो कि होइन भन्ने कुरा चाहिँ एउटा निर्वाचनमा सहभागी भएका आधारमा मात्रै त्यसलाई चाहिँ निष्कर्षमा पुग्न सकिँदैन, यो लोकतान्त्रिक हो भन्ने।
साथीहरूले के के भन्दै अस्ति भोट हाल्दै थियो, अहिले गएर घाँटी च्यापिरहेको पनि देखिरहेछ। आफ्नो एजेन्डा राखिहालौँ, ढाडमा लाठी खानुभन्दा अगाडि आफ्नो शक्ति आर्जन पनि त गर्न पर्यो नि। मुख्यमन्त्रीहरू भेला गरेर है उहाँ पोखरातिर भेला गरेर यहाँ प्रधानमन्त्रीसँग पुरै मोर्चा कसेर आउँथे।
यदि यो विद्यार्थी आन्दोलनलाई यसको रक्षाका लागि, यसको विकासका लागि, यसको गतिशीलताका लागि जुनसुकै चुनौतीको सामना गर्न पनि यो आन्दोलन तयार हुनुपर्छ, अगाडि बढ्नुपर्छ। त्यसका लागि मेरो ठाउँ कहाँ हो, मेरो भूमिका के हुन्छ, यहाँहरूले दिएको जिम्मेवारी म पुरा गर्छु भन्ने कुरा तपाईँहरूका बिचमा राख्दछु। त्यतिखेर म सांसद हुँ कि होइन, म पार्लियामेन्टमा छु कि छैन, म कहाँ छु, म पार्टीको कुन ठाउँमा छु, यो कुराले कुनै पनि म्याटर गर्दैन। यो आन्दोलनको रक्षा गर्नुपर्छ र यसलाई अगाडि बढाउनुपर्छ भन्ने कुरामा म दृढ छु। त्यसैले यहाँहरूले बहसै सुरु गर्नुभएको थिएन, मैले पार्लियामेन्टमा पनि यस विषयमा बोलेँ। यहाँहरूले बहसै सुरु गर्नुभएको थिएन। मैले 13 गते सरकार गठन भयो, मलाई लाग्छ 15-16 गते कति गतेतिर, 15-16 गते कति गतेतिर सरकारले 100 बुँदे प्रशासन शासकीय सुधारका 100 बुँदे कार्यसूची अगाडि ल्यायो। त्यसको बुँदा नम्बर 86 मा विद्यार्थी संगठनको विषय देखेपछि यो सरकारले यो पपुलिजमका आधारमा आएको यो स्वेच्छाचारी एनार्किजम, पपुलिजम र यो अपर्चुनिजमबाट बनेको सरकार लोकतन्त्रप्रति, नागरिकका हक अधिकारप्रति कति चाहिँ सिरियस हुन्छ, कति त्यसप्रति उत्तरदायी हुन्छ, जवाबदेही हुन्छ भन्ने कुरामा हामी त जवाबदेही के अरे यसमा चाहिँ क्लियर छौँ, स्पष्ट छौँ। बिस्तारै हामीले हाम्रो पङ्क्तिलाई, नागरिकलाई, युवा विद्यार्थीहरूलाई पनि क्लियर बनाउँदै लैजानुपर्नेछ, त्यहाँतिर लाग्नुपर्नेछ। हामी त क्लियरै छौँ, त हामी मात्रै क्लियर भएर त भएन नि त। अनि सिङ्गो पङ्क्ति युवा विद्यार्थी सबैलाई पनि क्लियर बनाउँदै लैजानुपर्ने हुन्छ, यो कुरामा हामी लाग्नुपर्छ। त्यो देखेपछि अब यो यसले मलाई के फिल भयो भने त्यसपछिका घटनाक्रमहरू कन्टिन्यू हेर्ने हो भने 20 गते समग्र भिसीहरूलाई जम्मैलाई बोलाएर होइन, अनुदान आयोगका अध्यक्षको अध्यक्षतामा बैठक बसेर पुरै एउटा चाहिँ खाकै तयार पारेछ, विद्यार्थी सङ्घमाथि प्रतिबन्ध लगाउने कुराको खाकै तयार पारेछ। तपाईँहरूले त्यो हेर्नुभयो कि भएन? हेर्नुभयो। अनि मैले त्यही 20 गते नै, 19 गते पहिलो बैठक हो, 20 गते नै मैले यो विषयमा संसदमा मेरा कुराहरू राखेँ र यो के भने यो अरिङ्गालको गोलो हो, अरिङ्गालको गोलोमा हात हाल्ने प्रयास नगर्नुहोस्। र जब जब शासकहरू, तानाशाहहरू, स्वेच्छाचारी शासकहरू, अधिनायकवादीहरू लोकप्रिय मतका साथ शासनमा आउँछन् अथवा चाहिँ कुनै कारणले शासन सत्तामा आउँछन्, उनीहरूको पहिलो टार्गेट चाहिँ लोकतन्त्रका चाहिँ आधारभूत संरचनाहरूमाथि त्यो निशाना बन्छ। पहिलो टार्गेट चाहिँ त्यहाँ हुन्छ। मलाई यसो नेपालकै धेरै विदेशतिर नगएर नेपालकै घटनाक्रमहरू पनि हेर्ने हो भने 17 सालको फौजी काण्डपछि महेन्द्रले पनि सबभन्दा पहिला चाहिँ विद्यार्थी आन्दोलनलाई नै टार्गेट गरेर देखिन्छ होइन। पछिल्ला घटनाक्रम चाहिँ 61 पछि ज्ञानेन्द्रले सत्ता हातमा लिएपछि सबभन्दा पहिलो टार्गेट चाहिँ रातो घर भयो क्या होइन, रत्नपार्कमा रहेको रातो घर, रातो घर भयो। त्यो रातो घर चाहिँ अनुराग कार्यालय मात्रै थिएन, यद्यपि अनुराग कार्यालय थियो त्यहाँ, त्यो अनुराग कार्यालयका रूपमा मात्रै स्थापित थिएन, त्यो चाहिँ विद्यार्थी आन्दोलनको प्रतीकका रूपमा स्थापित थियो। र त्यो रातो घरमाथिको आक्रमण, त्यसलाई निशाना बनाउने कुरा भनेको त्यो विद्यार्थी आन्दोलनमाथि गरिएको निशाना थियो, लगाइएको निशाना थियो र प्रहार थियो। र त्यो ज्ञानेन्द्र सरकारले त्यो बेला तानाशाही, त्यो निरङ्कुश ज्ञानेन्द्र सरकारले आफ्नो खाल्डो जुन दिन रातो घरमाथि आक्रमण गर्यो त्यही दिन खन्न सुरु गरिसकेका थिए। त यसपटक पनि बालेन्द्र शाहको यो सरकारले, अघि जागृतिले कस्तो मिठो कुरा भन्नुभयो श्रीपाद, बालेन्द्र सरकारको यो सरकारले होइन, बालेन्द्र शाहको यो सरकारले आफ्नो खाल्डो फेरि विश्वविद्यालयका तमाम विकृति विसङ्गति छन्। नेपालको अघि आयो नि शैक्षिक प्रणालीलाई सुधार्नुपर्ने तमाम कामहरू छन्। नेपालको शिक्षा प्रणालीलाई, नेपालको शैक्षिक जगतलाई सुधार्नुपर्ने, अगाडि ल्याउनु पर्ने, यसलाई कम्पिटेटिभ बनाउनु पर्ने, जीवनोपयोगी बनाउनु पर्ने, यसलाई गर्नुपर्ने अरू धेरै कामहरू छन्। तर सबैभन्दा पहिला त्यही निशाना बन्नुपर्ने, त्यही आक्रमण गर्नुपर्ने पछाडिका कारण चाहिँ यो लोकतान्त्रिक छैन। दुईटा महत्त्वपूर्ण कारण हो भन्ने लाग्छ, दुईटा तिनवटा। पहिलो चाहिँ यो सरकार लोकतान्त्रिक छैन, लोकतन्त्रप्रति प्रतिबद्ध छैन, इमान्दार छैन। किनभने यहाँलाई थाहा छ यो सरकार राष्ट्रिय स्वतन्त्र पार्टीको सरकार हो। राष्ट्रिय स्वतन्त्र पार्टी लोकतान्त्रिक हो कि होइन भन्ने कुरा चाहिँ एउटा निर्वाचनमा सहभागी भएका आधारमा मात्रै त्यसलाई चाहिँ निष्कर्षमा पुग्न सकिँदैन यो लोकतान्त्रिक हो भन्ने।
साथीहरूले के के भन्दै अस्ति भोट हाल्दै थियो, अहिले गएर घाँटी च्यापिरहेको पनि देखिरहेछ। विद्यार्थी साथीहरूलाई किन चित्त किन दुख्या छैन होला भन्दा अहिले हामीलाई तत्काल रिभेन्ज अलिकति बदला, ठिक छ ठिक छ नि होइन, चुपचाप भनेर अलिकति हाम्रो साथीहरू पनि चुप बस्या हो कि जस्तो लाग्दैछ। अघि मान्यजीले त्यहाँ गुगलमा सर्च गरेको कुरा केही भन्नुभयो। तपाईँ सबैले हेर्नुहोस् न, इन्डियाका विभिन्न सहरहरूमा पेट्रोलियम प्रडक्ट, खास गरी पेट्रोलको मूल्य 93 रुपियाँदेखि 107 रुपियाँ आइसीसम्म छ। नेपालमा 219 रुपियाँ चुपचाप तिरेकै त छौँ नि होइन, हामी मोटरसाइकलवाला होइन, हामी पठाओवाला चुपचाप। अनि यहाँ आधारभूत वर्गका लागि हामी बोल्नुपर्ने हो कि होइन? हामीले विद्यार्थीले मट्टीतेलमा खाना पकाउँछन्, मट्टीतेलमा सहुलियत देऊसम्म आन्दोलन गऱ्यौँ। होस्टेलमा बस्नेले मट्टीतेलले पकाउँछ भन्यौँ। सार्वजनिक यातायातमा विद्यार्थीले सहुलियत दिनुपर्छ भन्यौँ। र हर ठाउँमा विद्यार्थीको सहुलियतको गफ गरेर आएको विद्यार्थी सङ्गठन अहिले मैले तपाईँहरूले गर्नुभएको छैन, बेला छैन, किनकि त्यो चुपचापलाई यही चाहिएको छ भने तपाईँहरूले पनि किन ढाड थापिहाल्नुहुन्छ र? किनकि कुनै चिज चाहिँ म्याच्योर्ड हुन दिनुपर्छ। आफ्नो एजेन्डा राखिहालौँ, ढाडमा लाठी खानुभन्दा अगाडि आफ्नो शक्ति आर्जन पनि त गर्न पर्यो नि। अस्ति चुपचाप दिएको होइन र भने एकछिन त जनताले फिल गर्न पर्यो नि त। म हिजो चामल किन्न गएको थिएँ, एकैचोटि बोरामा तपाईँको कति 350 रुपियाँ बढेछ। सामान्य मोटै चामल हो, अब त भान्सासम्म पुग्छ क्या चुपचापको। यो एकछिन हामीले पर्खेर हेरौँ। र अब यो हेर्ने भन्दा हेर्ने भनेको रिभेन्ज भन्ने पनि होइन, किनभने हर चिजलाई म्याच्योर्ड हुनपर्छ। तपाईँले कुनै चिज बलपूर्वक चाँडै गर्न खोज्नुभयो भने प्रिम्याच्योर्ड भयो भने दुर्घटना हुनसक्छ, केही हुनसक्छ। अहिले ठिक छ, आज तपाईँहरूका प्रति थुप्रै असहमति, थुप्रै कार्यशैलीगत कुराहरू, कतिपय चिजहरू तपाईँ हामी आफ्ना आफ्ना थुप्रै डिफ्रेन्सेसहरू छन्। मुख्यमन्त्रीहरू भेला गरेर उहाँ पोखरातिर भेला गरेर यहाँ प्रधानमन्त्रीसँग पुरै मोर्चा कसेर आउँथे, हामीलाई यो चाहियो, पुलिस चाहियो। ए अहिले किन चाहिएन त साथीहरू? हाम्रो आफ्नै पुलिस चाहियो, के चाहियो? प्यारलल संरचना खडा गरे। हामी भन्दै थियौँ सङ्घमा जे छ प्रदेशमा त्यही समानान्तर संरचना नबनाऊ। सङ्घमा योजना आयो, प्रदेशमा योजना आयो, सङ्घमा लोकसेवा आयो, प्रदेशमा लोकसेवा आयो, सङ्घमा अर्को कुनै एउटा प्राधिकरण, प्रदेशमा प्राधिकरण, सङ्घमा प्रधानमन्त्रीको सचिवालय, मुख्यमन्त्रीको उस्तै सचिवालय, माथि उस्तै तल उस्तै, समानान्तर संरचना बनाएर यो हुँदै छैन, यो गलत भइरहेछ। यहीँबाट जनताको वितृष्णा सुरु हुन्छ। हामी भन्दै थियौँ, उहाँहरूले स्वायत्तताको गफ दिनुभयो। अहिले त पिए झिक्दिँदाखेरि पनि चुपचाप बस्नु हुँदो रहेछ त। फेरि ए के भएको हो? अस्ति त सुविधा चाहिन्छ भन्दै हुनुहुन्थ्यो त, अहिले त पिए सिए झिक्दिएर आनन्दै परिरहेछ, भइरहेछ त साथी हो। चुपचाप हो के यो? होइन, कसले के गर्यो भन्दा यो एक्सेप्टेन्स कसरी बढ्यो भन्ने कुरा चाहिँ यो रियालिटी हो कि यो रियालिटी किन बढिरहेछ भन्दा यसका पछाडि केही खराबी भएकै थिए, राज्य संरचना ठाकठिकै थिएन, यो ठाकठिक चलेकै थिएन, हामी विद्यार्थी सङ्गठन पनि ठाकठिक चलेकै थिएनौँ, हाम्रा कमजोरी थिए, त्यसको बाई प्रडक्ट नै आजको दिन हो। त्यही कारणले आज आफ्नो दलको, आफ्नो पार्टीको बारेमा हामी निर्भयतापूर्वक बोल्न नसक्ने हालत भएको पनि यही भएर हो। किनकि हामीले आफ्नो पक्षधरता, आफ्नो वर्गहित, वर्ग स्वार्थ, वर्ग समूह, हामी सबै कुरा छोडेका छौँ नि त। जब छोडेर हिँडे यस्तो उभिने ठाउँै पाइँदैन। सुकुम्बासी आएर घर चलाइदिन्छ, अर्को आएर लुटेर लैदिन्छ, अर्को आएर के कहाँ कसको प्रतिनिधि हामी?
कन्फ्युज के पुरै। आजको यो के हो भन्दा यो विचारधारात्मक क्राइसिस हो। यो विचारधारात्मक क्राइसिस किन यस्तो हुन्छ भन्दा विचारधारात्मक हिसाबले हाम्रा पार्टी, हाम्रा सङ्गठन, हाम्रो कार्यकर्ता, हाम्रो सङ्गठन पङ्क्तिलाई हामीले त्यो क्षेत्रमा काम नगरेर हामीले उपभोक्ता बनाइरहेको छौँ। उपभोक्ता कन्ज्युमरले गर्ने यही हो, यही भइरहेछ। अब हामी सच्चिने कि कति बेला भन्ने ठाउँमा अब हामी सच्चिने ठाउँमा पुग्दैछौँ। त्यसो भए यो सिकाइ हाम्रो लागि भयानक छ र यो हामी के गर्यौँ के गर्यौँबाट पनि नजाउँ, किनकि हाम्रा कमजोरीमाथि सबैले परेड खेल्न पाइहाल्छ। यो कमजोरीमाथि परेड खेले हो।